दर्शकवृन्द, बुहारी सिरियलमा निकै नसोचेको भएको छ। हो दर्शकवृन्द, राम आफ्नो श्रीमती मुना र कमलासँग 7 दिनदेखि बोलेका छैनन्। दर्शकवृन्द, अब भने रामले आफ्नी श्रीमती कमलालाई डिभोर्स दिने देखिएको छ। दर्शकवृन्द, अब के दिपाको अर्कै केटासँग फुलमाला हुन्छ त? के राम र रामका श्रीमतीहरूको सम्बन्ध बिग्रिएकै हो त? यो सबै थाहा पाउनको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले रामले अब के आफ्नो श्रीमती मुना अनि कमलालाई घृणा गर्ने नै हुन् त? अब के दिपा रमेशको हुन नसक्ने हुन् त? यो सबै थाहा पाउनुहुनेछ। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, तपाईँहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेरे पछाडि तपाईँहरूको मन एकदमै आत्तिएको होला। दर्शकवृन्द, यस कारणले तपाईँहरूको मन एकदमै आत्तिएको होला कि रामले आफ्नो दुई श्रीमतीहरू मुना र कमलालाई आज साह्रै नराम्रो व्यवहार गरेका छन्। हो दर्शकवृन्द, राम आफ्नो श्रीमती कमलासँग नबोलेका पनि 7 दिन भइसकेको छ। दर्शकवृन्द, कतै रामले आफ्नी श्रीमती कमलालाई डिभोर्स दिने त होइनन्, जुन कुराले तपाईँ हाम्रो मन निकै आत्तिएको छ। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु। हो दर्शकवृन्द, राम त्यसरी रिसाएर हप्तौँ दिनसम्म आफ्नी श्रीमतीहरूसँग नबोलेको कारणले गर्दाखेरि रामकी श्रीमती मुनाले रामलाई धेरै कुरा भनेर सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि आफ्नी दिदी कमलाले त्यसरी रामलाई प्रस्ताव राख्नुमा आफ्नो ठुलो कमजोरी रहेको कुरा पनि अनि आफ्नै जिद्दीको कारणले गर्दाखेरि भएको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, आज मुना एकदमै भावुक भएर आफ्नो श्रीमान रामलाई विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि त्यही समयमा सुशीलाले पनि आफ्नो दाई रामलाई विभिन्न कुरा भनेर सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि जे भयो भयो त्यो कुरालाई लिएर अब भाउजूहरूसँग तपाईँ त्यसरी झगडा नगर्नु, भाउजूहरूसँग बोल्नु भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै राम आफ्नी बहिनी सुशीलासँग निकै रिसाएका छन्। हो दर्शकवृन्द, अनि आफ्नी बहिनीले आफूलाई त्यस्तो कुराले सम्झाउँदै गर्दाखेरि राम निकै झर्केर भाउजूहरूलाई त्यस्तो कुरा सिकाउन तैँले मलाई सिकाउनु पर्दैन भन्दै विभिन्न कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, राम त्यसरी रिसाएको देखेर रामकी बहिनी सुशीला निकै डराएकी छिन् अनि सुशीला घरभित्र पसेकी छिन्। हो दर्शकवृन्द, मुना पनि एकदमै डराएकी छिन्। दर्शकवृन्द, बिचरा आज कमलाको उक्त मनमा कति ठुलो चोट पुगेको छ। हो दर्शकवृन्द, आफ्नो श्रीमान राम त्यसरी नबोल्दै गर्दाखेरि कमला एकदमै निराश भएर हिँडिरहेकी छिन्। दर्शकवृन्द, त्यही समयमा रामको काका अनि श्रीति र मालती भएर कमलालाई विभिन्न कुरा भनेर जिस्काइरहेका छन्। हो दर्शकवृन्द, श्रीतिले पनि गाउँभरि राम आफ्नो श्रीमतीहरूसँग नबोलेको 7 दिन भइसकेको हल्ला फैलिएको कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि कुनै पनि हालतमा आफ्नो भाइ रामले कमला अनि मुनालाई डिभोर्स दिएर नै छोड्ने अनि उनीहरूको सम्बन्ध बिग्रिने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, रामको काका भरतले पनि कमलालाई विभिन्न कुराहरू व्यक्त गर्दै हिजो आफू भोकै मर्न लागेको बेलामा कमलाले उसलाई केही खानेकुरा दिएको कारणले गर्दाखेरि आफूले पनि उक्त गुणको बदला तिर्ने अनि कमलालाई भरपुर सहयोग गर्ने अनि बस्नको लागि पनि त्यही घरमा व्यवस्था गरिदिने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, कमलाले ती सबै कुराहरू सुन्दै गर्दाखेरि बिचरी कमलाको दुखी रहेको उक्त मन एकदमै दुखेको छ। हो दर्शकवृन्द, अनि कमलाले पनि सबै व्यक्तिहरूलाई सवालमा जवाब फर्काएकी छिन्। हो दर्शकवृन्द, आफू र आफ्नो श्रीमान बीचमा त्यसरी बोलचाल नभए पनि उनीहरूको उक्त सम्बन्ध कहिले पनि कमजोर नरहेको अनि अरू कसैले पनि उक्त सम्बन्धलाई तोड्न नसक्ने कुरा पनि कमलाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, आफूलाई जस्तोसुकै अप्ठ्यारो पर्दा पनि आफ्नो घरको इज्जतलाई फालेर ऊ कहिले पनि समाजमा आएर नबस्ने कुरा पनि व्यक्त गरेर कमला त्यहाँदेखि गएकी छिन्। हो दर्शकवृन्द, आज कमलालाई त्यस्तो अप्ठ्यारो पर्दै गर्दाखेरि कमलाको उक्त दुःखमा आफ्नै घरको मान्छेहरू हाँसिरहेका छन्। हो दर्शकवृन्द, शत्रु खोज्नको लागि टाढा जानु पर्दैन भन्ने कुरा पनि वास्तविक रूपमा यहाँ चित्रण भएको छ। दर्शकवृन्द, अनि रामको उक्त घरमा सबैजना भेला भएर रामको बुवा पनि आफ्नो छोरा राम त्यसरी हप्तौँ दिनदेखि रिसाइरहेको कारणले गर्दाखेरि आफूलाई कति पनि राम्रो नलागेको अनि एकदमै चिन्ता लागेको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि कमलाले पनि सबै कुरा थाहा हुँदै गर्दाखेरि आफूले जानी जानी आफ्नो खुट्टामा बन्चरो हान्न पुगे, मैले गर्दाखेरि आज रामको मन निकै दुखेको छ, अब के होला भन्दै विभिन्न कुरा व्यक्त गर्दै एकदमै भावुक भइरहेकी छिन्। दर्शकवृन्द, अनि मुनाले पनि कमलाको त्यस्तो अवस्था देखेर त्यो सबै हुनुमा आफ्नै ठुलो गल्ती रहेको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, सुशीलाले मुनालाई सम्झाउँदै अब जसको कारणले भए पनि उक्त कुराको कसरी समाधान गर्ने अनि रामदाईलाई कसरी फकाउने भन्ने बाटो हामीले खोज्नुपर्छ भन्ने कुरा सुशीलाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि कमलाले आफ्नो ससुरा बुवालाई रामलाई फकाइदिनको लागि अनुरोध गर्दै गर्दाखेरि रामको बुवाले पनि आफूले छोरालाई निकै सम्झाएको, तर रामले कुनै पनि हालतमा कसैको पनि कुरा नसुन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि त्यही समयमा त्यहाँ मालती आएर उक्त बलिरहेको आगोमा घिउ थप्ने काम गरेकी छिन्। हो दर्शकवृन्द, अनि त्यसरी उक्त घरमा अशान्ति फैलिएको कुरा व्यक्त गर्दै अब रामले कुनै पनि हालतमा कमलालाई डिभोर्स दिने भएको कारणले गर्दै गर्दाखेरि कमलालाई आफूले अर्कै केटा खोजेर विवाह गरिदिने कुरा व्यक्त गर्दै कमलालाई अब त अर्कै केटासँग बिहे गर्न तयार छस् भन्ने कुरा सोधेकी छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि मुनाको उक्त रिस कहाँ कन्ट्रोल हुन्छ र? हो दर्शकवृन्द, मुनाले पनि मालतीलाई लखेटेकी छिन्। दर्शकवृन्द, अनि मालतीलाई कुनै पनि हालतमा आफूले बाँकी नराख्ने कुरा मुनाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, मालतीले पनि अब कुनै पनि हालतमा राम र उसको श्रीमतीहरूको उक्त सम्बन्ध बिगारेर नि छोड्ने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, आज रामको उक्त घरमा अशान्ति फैलिँदै गर्दाखेरि रामको शत्रुहरूले एकदमै फाइदा उठाइरहेका छन्। दर्शकवृन्द, अनि उता राम घर फर्किँदै गर्दाखेरि रमेश र रमेशको बहिनी रमिलाले विभिन्न कुराहरू व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि रामले पनि रमेशको उक्त प्रेम कहानी बारेमा केही कुरा व्यक्त गर्दै त्यसरी टिकोटालो फिक्स भइसकेको केटीलाई माग्न गएर कुनै पनि हालतमा उक्त परिवारको इज्जतलाई हामीले लत्याउनु हुँदैन अनि दिपालाई भुलेर अर्कै केटीसँग बिहे गर्ने तयारी गर्नुपर्छ भन्ने कुरा रमेशलाई व्यक्त गरेका छन्। दर्शकवृन्द, रमेशले रामको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि आफूले पनि दिपालाई भुलिसकेको कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि रमेशले राम त्यसरी आफ्नी दुई श्रीमतीहरूसँग नबोलेको कारणले गर्दाखेरि विभिन्न कुराहरू व्यक्त गर्दै बरु आफू जिन्दगीभर बिहे गरेर नबस्ने, तर त्यसरी कुनै पनि हालतमा आफ्नो श्रीमतीहरूसँग तिमीले सम्बन्ध नबिगार भन्दै विभिन्न कुरा रामलाई रमेशले व्यक्त गरेका छन्। तर दर्शकवृन्द, त्यही समयमा रमिलाले विभिन्न कुराहरू व्यक्त गर्दै आफ्नो दाइ रमेश दिपाको यादमा पागल जस्तो भएको अनि दिपालाई नपाउँदाखेरि आफ्नो दाइ रमेशले जे पनि गर्न सक्ने र हिजोको दिनमा रामको हरेक काममा आफ्नो दाइ रमेशले साथ अनि सहयोग गरेको देखि लिएर विभिन्न कुराहरू व्यक्त गरेकी छिन्। अनि आफ्नो दाइ रमेशको खुसीको लागि दिपा भाउजूको घरमा गएर कुराकानी गरिदिनको लागि राम दाईलाई अनुरोध गरेकी छिन्। दर्शकवृन्द, रामले रमिलाको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि रामले विभिन्न कुराहरू व्यक्त गर्दै हिजोको दिनमा आफूले भोगेका उक्त घटना सुनाएका छन्। अनि आज राम फेरि त्यसरी कसैको घरमा केटीको हात माग्न गइदिनु भनेको रामले आफ्नो स्वाभिमान अनि आफ्नो अस्तित्वलाई घटाउनु हो। त्यसैले राम कुनै पनि हालतमा त्यसरी केटीको हात माग्न नजाने कुरा पनि व्यक्त गरेका छन्। अनि रमेश दाईले हिजोको दिनमा आफूलाई त्यसरी साथ अनि सहयोग दिए पनि त्यसरी केही पाउँछु भन्ने उद्देश्यले रमेश दाईले साथ अनि सहयोग दिएका भए रमेश दाई एकदमै गलत रहेका कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि भक्तले भगवानसँग कुनै आस्था लिएर पूजा गर्छ भने ऊ भक्त एकदमै स्वार्थी हुने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, यदि रमेश दाई दिपालाई नपाउँदै गर्दाखेरि मरे भने पनि रमेश दाईको उक्त लास हेर्न तयार हुने, तर कुनै पनि हालतमा आफू त्यसरी केटीको हात माग्नको लागि नगइदिने कुरा व्यक्त गरेर राम त्यहाँबाट लागेका छन्। हो दर्शकवृन्द, अनि रमेशले पनि आफ्नी बहिनी रमिलाले ती कुराहरू थाहा नपाएको कारणले गर्दाखेरि बोले कि भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि आफूले दिपालाई भुलिसकेको अनि दिपासँग अब कुनै पनि आस्था र भरोसा नरहेको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, जब राम त्यहाँबाट निस्किएका छन्, रमेशको उक्त मन एकदमै दुखेको छ। दर्शकवृन्द, रमेशले आफ्नो मनमा दिपालाई सजाएका थिए, तर रमेशको दिपालाई पाउने उक्त चाहना आज अपुरो हुने भएको छ। दर्शकवृन्द, उता दिपाले पनि रामलाई भेटेर आफ्नो जिन्दगीको सबै कहानीहरू सुनाएकी छिन्। दर्शकवृन्द, अनि रामले अब मिलन कुनै पनि हालतमा सम्भव छैन भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि यदि रामदाई गएर दिपाको आमाबुवासँग कुरा राखिदिने हो भने अझै पनि आफ्नो आमाबुवाले आफ्नो विवाह रमेशसँग गरिदिने कुरा व्यक्त गरेकी छिन्। अनि रामलाई विभिन्न कुराहरू व्यक्त गर्दै रामलाई बिन्ती बिसाएकी छिन्। दर्शकवृन्द, दिपाको उक्त कुरा सुने पछाडि रामले कुनै पनि हालतमा आफू त्यसरी कुरा गर्नको लागि जानै नसक्ने, तर अरू कामको लागि दिपालाई सहयोग गर्नको लागि आफ्नो ज्यान समेत दिने कुरा व्यक्त गरेका छन्। अनि दिपा र रमेशको उक्त मिलन हुनै नसक्ने कुरा व्यक्त गर्दै आफूले केही पनि गर्न नसक्ने कुरा व्यक्त गरेर राम त्यहाँबाट निस्किएका छन्। दर्शकवृन्द, अनि रमेशले दिपालाई फोन गरेर सबै कुरा सोध्दै गर्दाखेरि दिपाले पनि रामदाईले नमानेको कुरा व्यक्त गरेकी छिन्। अनि दिपा र रमेश एकअर्कामा निकै रोएका छन्। हो दर्शकवृन्द, रामको कारणले गर्दाखेरि आज रमेश अनि दिपाको मिलन नभएको जस्तो देखिएको छ। दर्शकवृन्द, उता मुना र कमलाले बहिनी सुशीलालाई विभिन्न कुराहरू व्यक्त गरेका छन्। अनि त्यसरी सुशीलाले आफ्नो रामदाईलाई धोका दिन आँटेको अनि टुङ्गो नै नभएको केटासँग पहिला भाग्न लागेको कारणले गर्दाखेरि कमलाले निकै आपत्तिजनक जनाएकी छिन्। हो दर्शकवृन्द, यदि सुशीलाले उक्त केटालाई भेट नगराएको खण्डमा रामलाई भनेर सुशीलालाई भोलि नै तराई पठाइदिने कुरा व्यक्त गरेर कमला र मुना आफ्नो कोठातिर गएका छन्। दर्शकवृन्द, जब बिहान हुन्छ राम घरबाट निस्किन लाग्दै गर्दाखेरि मुनाले निकै साहस जुटाएर रामलाई विभिन्न कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, त्यसरी आफ्नो श्रीमान राम हप्ता दिनदेखि रिसाएर हिँडेको कारणले गर्दाखेरि कमलालाई एकदमै गाह्रो भएको अनि कमला दिदीले 3 दिनदेखि खाना नै नखानु भएको कुरा व्यक्त गरेकी छिन्। अनि उक्त कुरा सुने पछाडि कमलाले पनि केही कुराको समर्थन गर्दै हिजोको दिनमा उनीहरूले उक्त कुरा रामसँग प्रस्तावको रूपमा राख्दै गर्दाखेरि आफ्नो खुट्टामा आफैले बन्चरो हानेको अनि उक्त कुरालाई भुलेर अब नरिसाउनको लागि कमलाले अनुरोध गरेकी छिन्। दर्शकवृन्द, अनि सुशीलाले पनि आफ्नो दाइ रामलाई सम्झाएकी छिन्। दर्शकवृन्द, मुनाको मुख न हो कहाँ अडिन्छ र। हो दर्शकवृन्द, मुनाले पनि आफ्नो श्रीमान रामको मनमा अलिकति पनि हरी नभएको कुरा व्यक्त गर्दै आज आफ्नै श्रीमान रामको कारणले गर्दाखेरि त्यसरी माया गर्ने जोडी दिपा अनि रमेश दाईको मिलन नभएको कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, रामले उक्त कुरा सुन्दै गर्दाखेरि त्यसरी साथ माग्छु भनेर कसैको पछाडि दौडिएर पछि लाग्ने व्यक्तिलाई साथ दिएको नभनेर स्वार्थी भएर लागेको आफूले ठान्ने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, हिजोको दिनमा रमेश दाईले आफूलाई साथ दिँदै गर्दाखेरि आज रमेश दाईलाई पनि आफूले साथ दिनुपर्छ भने वास्तवमा उक्त साथ एउटा साथ नभएर सट्टेबाजी रहेको कुरा पनि रामले बताएका छन्। हो दर्शकवृन्द, यदि परिआएको खण्डमा आफूले रमेश दाईलाई ज्यान समेत दिन सक्ने तर आफू कहिले पनि गलत ठाउँमा प्रयोग नहुने कुरा रामले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, उक्त कुरा व्यक्त गरे पछाडि आफ्नो बहिनी सुशीलालाई बुवालाई लिएर स्वास्थ्य चौकी आउनको लागि रामले आदेश दिएका छन्। दर्शकवृन्द, अनि राम आफ्नो दुई श्रीमतीहरूसँग त्यहाँदेखि रिसाएर निस्किएका छन्। हो दर्शकवृन्द, आज रामको कारणले गर्दाखेरि रामको दुई श्रीमतीहरू मुना अनि कमलाको उक्त मन एकदमै दुखेको छ। दर्शकवृन्द, अब बुहारी सिरियलमा निकै बवाल हुने देखिएको छ। दर्शकवृन्द, अब के के होला त त्यो सबै हेर्नको लागि त बाँकी नै छ। तबसम्म अर्को भागको प्रतीक्षामा रहनुहोला।